लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका बिबेक पङ्गेनी अन्तत रहेनन् हामीबीच। हो दर्शकवृन्द, लामो समयदेखि ब्रेन क्यान्सर जस्तो घातक रोगबाट ग्रसित बनेका बिबेक पङ्गेनी अन्तत हामीबीच रहेनन्। उनको निधनको खबर बाहिरिएको छ। उनको निधनसँगै महान श्रीमतीको छाप छोडेकी सिर्जना सुवेदी अहिले बेहाल अवस्थामा छिन्। उनले आफ्नो श्रीमानलाई उपचार गर्नको लागि धेरै कोसिस गरेकी थिइन्। उनको सबै कोसिसहरू अहिले आएर नाकाम रह्यो। बिबेकले पहिले आमा गुमाए। आमाको अन्तिम संस्कार सकेर अमेरिका फर्कने बेलामा बिबेकलाई ब्रेन क्यान्सर देखियो। उनीहरू अमेरिका गए। बिबेक अस्पतालको बेडमा इन्तु न चिन्तु भएर लडेको बेलामा उनका भाइको पनि निधन भयो। अब बिबेक पनि आमा र भाइ जस्तै कहिल्यै नफर्कने गरी अस्ताए। सिर्जनाले बेला बेला आफ्नो श्रीमानसँगको भिडियोहरू सामाजिक सञ्जालमा हाल्ने गर्थिन्। दर्शकले त्यहीँबाट बिबेकको स्वास्थ्य अवस्थाबारे जानकारी पाउँथे। सामाजिक सञ्जालमा सिर्जनाले बिबेकप्रति गरेको असीम प्रेमको चर्चा हुन्थ्यो। तर अब बिबेक सधैँका लागि अस्ताए अनि एक्लो बनिन् सिर्जना।